तब चेलाइ बुवार धेके थियौँ, म्या त छोरा नन्दिरा छन्, नन्दिरा खुसी धेके थियौँ। इरे चेलाका नानी थुन रखे थियौँ। इरे इल्लङ नाना पाल्लियौँ। अब ठुला हुन्छ मद्दु बस्नु गयो तब सुचे भ्यौँ रुने भ्यौँ। एक भ्याबर नानी थुन रखे थियौँ। पर मेरो चेला सुवाका दुधु बच्चा हो गया, अब मेरो चेलो बिहा हुनै छ।
यसलाई पाल्नु थियो, यसलाई स्कुल पढाउनु।
छ।
हजुर, तब त साँच्ची तोही कुरडी गरिन्छ हो त। अनि दुःख बेबो हो सर, दुःख बेबो।
तब चेलाइ बुवार धेके थियौँ, म्या त छोरा नन्दिरा छन्, नन्दिरा नै खुसी धेके थियौँ। इरे चेलाका नानी थुन रखे थियौँ। इरे इल्लङ नाना पाल्लियौँ। अब ठुला हुन्छ मद्दु बस्नु गयो तब सुचे भ्यौँ रुने भ्यौँ। निक भ्याबर नानी थुन रखे थियौँ भनी सोच्छ। पर मेरो चेला सुवाका दुधु बच्चा हो गया पुई, अब मेरो चेलो बिहा हुनै छ। इरे
ये बिमारी भयो नेपालमा, यो अब मुटुका बल्बको नाम बल्ब।
मुटुको भल्भ।
हाँ, अनि इन्डियामा वालको नाम। त यहाँ ल्याइबर 7 साल हो गया, दोख देखिन्छ, देवता देखिन।
नाना देवता केही नाइ देखिन अरे, वाइल खराब छन् मेरा। अपरेसन गर्दु बताइयो हो रे, उहाँ बिना अपरेसन गरे आया भन्छ। उठी यहाँ मै निक नाइ हुने थियो। दवाई खाना 2 साल हो गया, दवाई खाना निकै नाइ हुने थियो। नाइ हुन्छ साथी भाइ।
औषधि के गरिराख्नु भएको छ?
3 टाइम दवाई खाना।
के नाइ छ सर, होटलमा काम गरुन्थ्यो चेलो और जुत्ता भाँडा धुन्थ्यो, उहिले दवाई भेजियो।
कौरा देवी लोहार। कति भयो उमेर?
उमेर अहिले
40 वर्ष हो गया। 2 चेला छन्, 2 चेली।
ठुलो भयो।
तब फ्री अपरेसन भ्या भर त निकिलै हुनु। अपरेसन गर्दा पैसा नभएर उठी जिन्दगी सिजान बस्यो उठी।
हो हजुर, 7 साल हो गया। 3 बरे दिल्ली लग्यौँ, कर्ज पर्ज निकाली बरे, ब्याज निकाली बरे लग्यौँ। अनि आज भगवान्ले बचाइरहेछ। आज इथु त झनै छ न, झाड ल्याउँछ, लकडी ल्याउँछ, इस बार नाइ भयो, बस ऊ छ। अब सर, अब क्या नाइ गद्दौँ गद्दा त अब पैसा नाइ थिएन, अन यहाँ दोख देखिन्छ। अब के गरौँ अब? उहाँ कोसिस त गरिदिए, पर्ची त बनाइदिए, बाइचान्स लगे बल्ल है।
द निक भ्याबर त मेरा नन्दिरा हुने थियो अरे, निक भ्या त धाए हुने थियो अरे। अब निक को बनाउँछु मलाई, निक त हुनु नाइ। अपरेसन मैले अब बच्चा लेखालाई त फिक्स नाइ भयो हुन त अरे। अपरेसन गरे निक हुने थियो कयबर सोचे भयो। अब यिनीहरू अब पैसा नाइ हुने भयो अपरेसन गर्दा।
उहाँ टिकटै नाइ भयो।
एक बार फ्री अपरेसन हुनाइ बटिन त म उठे घर बुझायो, मनै नाइ लाग्यो भयो अपरेसन गरिदिएर आयो घर। पुरा चेक सेक गरिबरे एक्सरा गर्यो भयो।
अपरेसन लगिने भए त रुने भयो त, फिल्टर वाली दवाई नाइ खाने भयो।
10-5 हजार रुपियाँ त लगी भयो। खुन चढाउनु हुने भयो, कमजोर भयो, ग्लुकोज चढाउनु हुने भयो। उठी अब इन्थाइ पैसा नाइ भयो। यहाँ उठी म त अब उहाँलाई फ्री अपरेसन नाइ गरिदियो।
कोही कि यो दवाईले निक्ना होइन यो, यो त लास्ट हो।
ब्लक।
दुई वाल खराब छन् कोही, दुई बल्ब।
हजुर।
दुईटा भल्भ खराब छ मुटुको।
दुईटा भल्भ खराब छ।
त्यो अपरेसन गर्नुपर्छ डाक्टरले भनिरहेछ तपाईलाई।
त अब उहाँ फ्री अपरेसन जब गर्दै भए पर त मेरो चेलोले ल झलरी गर्ला पो अपरेसन। निक हो गया ठिकै छ, मरिगयौँ त कोही बात नै, उस्या त म मद्दी हुँ। देउदा सेउदा मुलाई कुछ नाइ लाग्रे। यदि यिन दवाई खाना म तीन टाइम खाना दवाईले आराम लाग्यो भयो दवाईले, तर एकै कमजोर भ्यौँ, कमजोर भ्यौँ रे। अब ग्लुकोज बिना अपरेसन गरे नाइ चढ्यान कोही। अपरेसन गरे पछि र खुन चढ्डे भयो, ग्लुकोज चढ्डे भए पोइ ठिक गरिदिए भए पोइ। अब अपरेसन गर्यो नाइ त उठी कमजोर भ्यौँ। औरतिर दर्द केही नाइ हुने। जब यिन हिम्मत लाउना त तब शिर दर्द हुन्छ, छाती दर्द हुन्छ, सास लाग्यो बेर स्याक्को स्याक्को हुने।
हिम्मत कन्छ यो डोको चक्कर भयो।
बडा बडा तम बडा बडा तैपछि
यिन हिम्मत नाइ मर्दन।
त भएर उस्या त बिना अपरेसन गरौँ जा त का निक हुने नाइ भ्यौँ निक करी त कमजोर आइ भयो सबतिर। अपरेसन गरेपछि त दुई निक हुने थियौँ कयो अब अपरेसन हुने।
ठुलो भए त्यो रेकर्डै हुन्न।
म्या त नन्दिना भ्या बुहार धेक्के थियौँ चेला कि अरे नन्दिना छन अरे निक भ्याबर त खुसी हुने थियौँ भनी सोध्छ उठी। अब निक नाइ भ्यौँ त उठी अब एक बार मद्दु भ्यौँ उठी, एक बार जर्मन भयो सबैको एक बार मद्दु भयो, निक कसै निक नाइ हुने भ्यौँ त। किन आनलाई अब अस्पताल लैजान्न भनी सोचिरहेको थियौँ त आनलाई यिनलाई नाइ लैजान्न पछि दुई बरी लैनी गया अस्पताल तुई निकी नाइ हुनु पछि अब नाइ लैजान्न कति पैसा खर्च गर्दा को नान रे यिन आनलाई लैजान्न जान आयो। तब अब इसी मद्दु पर्यो उठी साह्रो लाग्छ यहाँ त उठी। निक हुने थियौँ भनी सोध्छ। जब अपरेसन गरे परे खुन सुन चढाए परे ताकिल लागि जाने कि कोही भयो मेरा बच्चा छन् थियो अरे म निक हुने थियौँ भनी सोध्छ। इसाईलाई निक हिम्मत दिउँ कया थोडा निक भए चाहिँ हुन जुन जा हिम्मतै लाउँ कया त कोही दिमाग खराब भयो अरे अब त मरिजिने हुँ भनी सोध्छ, दर्द हुने भयो मरिजिने हुँ भनी सोध्छ अरे कन्चाइ निक हिम्मत दिउँ कया निक होइजिने थियौँ भनी सोध्छ। तसो हुने भयो केही नाइ दुख्नु न म्या त। अरे इस्या हिम्मत लाउँ कया परे शिर दर्द हुन्छ अरे पुरा मुन्टो गरम हुने भयो, पुरा हड गरम हुने भयो। अनि उस्या दर्द केही नाइ हुने, शिर दर्द नाइ हुने भयो, छाती दर्द नाइ हुने भयो,
जो पहिलेमा यो ध्याक ध्याक गरुन्थ्यो ब, यो बहुत बिन्तीमा बहुत कम हो गयो।
पुरा तीन टाइम दबाई खानु दर्द केही नाइ हुने।
यहीको दिमाग जुन चाहिँ यो आदमी देख्या परे आउन ऊ कन्छ
अरे आराम लाग्छ नि फेरि अनि शिर आउँदो त दबाई खाउँदो र आराम शिर हुने भ्यौँ रातभरि दर्द केही नाइ हुने भयो। जब उठ्यौँ त मान्छे धेक्यो पऱ्यो इस्या पोइ बलि हिम्मत हडमन गया परे इस्या धक्का लाग्यो पऱ्यो तबै दर्द हुन्छ।
कसैलाई सही नै।
तबै उठी इस्या शिर गरम हो नि भयो इस्या।
त्यो त दबाई खाइ खाइ नसा।
इतना इतना आँसु कि तिन कन्छ रत्तै बठा रुन्ची। एक त जवान जवान चेला छन्, हिरो मतलब छ चेला के नाइ भयो के नाइ।
के गर्नुहुन्छ, के खानुहुन्छ, कसरी खानुहुन्छ?
अब आज तक मैले नोकरी गरुन्थ्यौँ दिल्ली नान जुटापडा धोइबरे इस्या पालियौँ नान नान घोका भ्या तल्लाई दुई चार काता भ्या उसले नान माथाले केही नाइ भयो, नै हातमा सिप्यो नै केही नाइ बस हजुर। तसै खानौ और त्यस्तो छ हजुर। अब केही सहयोग होइसके भए अब सरकारबाट इन्डिया क्याइ लैछन्, हामीलाई थाहै नै थियो काठमाडौँ कहाँ छ के छ कहीँ बचपनबाटै इन्डिया भएर उहाँ गएर लग्यौँ।